सो केटा हो, फाइनल्ली केटा हो, हेर केटा हो। सो हेलो नमस्ते एभ्रिवान है, welcome back to my YouTube channel. Hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। र म आज कता जाँदैछु भने आज चाहिँ मेरो युट्युबबाट पैसा आएको छ, त्यही भएर जाँदै हो। र आज काम पनि छ क्या बजारमा। सबभन्दा पहिला चाहिँ म वाइफाईको पैसा तिर्न जानु छ, त्यहाँबाट नि पैसा झिक्छु होइन, के कति आउँछ त्यहाँबाट म भन्छु। अनि त्यसपछि बाइक धुनु हो। र यदि च्यानलमा कोही नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने। एङ्गल कस्तो छ मलाई थाहै भएन क्या, यो चिन माउन्टको माथिपट्टिको त्यो के अरे नटै हरायो, अनि त्यो एउटा स्टेप घटाएर अनि अर्को स्टेपमा हाल्दै थिएँ कि, त्यही भएर हो एङ्गल कस्तो थियो थाहा भएन। र सबभन्दा पहिला चाहिँ म वाइफाई पैसा तिर्न जान्छु, अनि त्यसपछि पैसा झिक्छु। लास्ट वायर गर्मी छ यार। र अनि भिडियोहरू कस्तो लागिरहेको छ है कमेन्ट गरिदिनु होला। योभन्दा अगाडिको BR46 राइडको भिडियो चाहिँ धेरैले मन पराइदिनु भयो है, भ्युजहरू यताउति लाइकहरू धेरै माया देखाइदिनु भएको थियो, त्यसको लागि thank you so much होइन। यसरी नै सधैँ माया गरिदिनु होला। र अपकमिङ डेजहरू पनि राम्रो राम्रो भिडियो आउँछ होइन, आउनै पर्छ नि। राम्रो राम्रो कन्टेन्टको साथ हजुरहरूलाई म भिडियो ल्याउने छु, त्यही हो। र म अहिले चाहिँ यहाँ अफिस आइपुग्नु है। 3 महिनाको तिर्छु क्या मैले फेरि एकैचोटि। कति छ मान्छे त रहेछ क्या, बन्द नभए होला। एकछिन है त। ल बुझ्नु भयो। खोइ त पैसा रिटर्न गरिदिनु भयो 2300को। ल पैसा पनि तिरेको, फेरि त पैसा दिनै बिर्सिएर कस्तो सम्झिहालेँ मैले फेरि। मैले त बजार आइसकेँ। पहिला म पैसा दिन जान्छु त आइएमईमा। अब हेरौँ। ए आइएमई आइसकेँ म। ल एकछिन भेटौँ है त।
5 minutes later.
So केटा हो, फाइनल्ली केटा हो, हेर केटा हो। त्यो गाई चाहिँ त ल अब म यहाँबाट निस्किन्छु। अब निस्किएर म बाइक धुन जान्छु केटा गाइज। किन गरिम भाइ यार यस्तो विधि। वेल्ड गर्ने छ।
युट्युबबाट चाहिँ आएको होइन है केटा पैसा, फेरि तिमीहरूले झुक्किएला नि फेरि। कहाँ युट्युबबाट पैसा आउँछ हो अहिले? तिमीहरू प्र्याङ्क गर्नु प्र्याङ्क हुन्छ फेरि।
सो है त ल हेरिराख्नु होला अझ पनि। अब चाहिँ म बाइक धुन जान्छु सिधै। सो म चाहिँ बाइक धुनको लागि चाहिँ म यहाँ व्हिलर्स आएको छु होइन, दमौली व्हिलर्स। ठ्याक्कै यसको लोकेसन चाहिँ कहाँनिर छ भने ठ्याक्कै गणेशमान, यो गणेशमान चोक भयो, ठ्याक्क त्यहाँबाट आएपछि यहाँ छ क्या, यहाँ दमौली व्हिलर्स, हाम्रो दाइको व्हिलर्स। ए टिलिक्क टल्काउनु पऱ्यो नि बाइक। सो गाइज चाहिँ म चाहिँ यहाँबाट बाइक धोएर निस्किएँ। मेरो सक बुस गएछ क्या, कडक कडक गरेर आयो यार। यो नम्बर प्लेट पनि कुच्चिएछ त, यो नम्बर प्लेट निकालिदिनु पऱ्यो अब। कस्तो स्मुथ हुन्छ क्या बाइक धोएको बेला यार, सर्भिसिङ गर्दा र बाइक धोएको बेला क्या बाइक एकदम स्मुथ चल्छ क्या। अब फेरि पानी पर्ने सिजन छ नि त, ए बाइक धोएर राखेँ बेलुका पानी परिदिन्छ, त्यस्तै हिलो छ बाटो, त्यहीमाथि पछाडि टेल टाइडी छैन नि त। अनि तलपट्टि मडगार्ड चाहिँ निकाल्दै थियो पहिल्यै, अनि के भन्छ पछि मडगार्ड हाल्यो नि त, त्यही पनि हिलो त अलिअलि छ्यापिरहेको हुन्छ, नत्र त यस्तो बेसी वाइल्ड हिलो छ्याप्थ्यो, ए के भन्नु र यार। र त्यो भिया 46 राइडको अब एउटा लास्ट पार्ट एडिट गर्नु हो, तिनवटा पार्ट बनाएको थिएँ क्या, पार्ट 1 र पार्ट 2 चाहिँ हालिदिएँ क्या। अब आज गएर पार्ट 3 हाल्छु, त्यसपछि अनि यो भिडियो हालौँला। त्यही हो गाइस, यो भिडियो कस्तो लाग्यो, यदि मन पऱ्यो भने लाइक हानिदिनु होला होइन, सब्सक्राइब त हान्न नबिर्सिनु होला। त्यही हो, च्यानललाई माया देखाइदिनु होला, हजुरको एक सब्सक्राइबले नै मोटिभेसन हुन्छ नि त, त्यही भएर सब्सक्राइब चाहिँ हानिदिइहाल्नु होला। र यति भन्दै म भिडियोलाई एन्ड गर्न चाहन्छु। If you are watching me for the first time है, please do subscribe my YouTube channel. Like subscribe चाहिँ हानिदिनु होला, के गर्छ यार। र यति भन्दै म भिडियोलाई एन्ड गर्न चाहन्छु। Till then be safe, ride safe होइन, त्यही हो। Until next time, peace.